टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भर्खरै मात्र एसीसी प्रिमियर कपको तेस्रो स्थानका लागि ओमान र कुवेतले प्रतिस्पर्धा गरेका थिए र खेल वर्षाका कारण प्रभावित भएपछि नतिजाविहीन रह्यो र वरीयताका आधारमा ओमानले एसीसी एमर्जिङ कपमा स्थान पक्का गरेको छ। तर यो खेलको समीकरण भनौँ न, पहिलो इनिङमा जुन कुवेतले ब्याटिङ गरेको थियो 130 रनमा अल आउट भएपछि ओमानले आफ्नो जवाफी ब्याटिङ सुरु गरेको थियो र 41 रन जोडिसकेको अवस्थामा पुनः वर्षा भएपछि खेल प्रभावित बन्न पुग्यो। अन्तिमसम्म पनि आज भर्खरै भनौँ न 5:24 एउटा जुन अन्तिम कट अफ टाइम थियो यो खेलका लागि, त्यस बेलासम्म पनि खेल सुचारू हुन नसक्दा खेल नतिजाविहीन रह्यो। तर त्यसअघि पनि सुपर ओभरका लागि खेल मैदान तयार पार्न सकिन्छ भन्ने एउटा प्रयास भएको थियो र प्रतियोगिताको नियम, यो नयाँ नियम ओडिआई क्रिकेटमा पनि जुन क्वालिफायर भएका हुनाले चाहिँ सुपर ओभरको यो नियम राखिएको थियो। धेरैमा कन्फ्युजन भएको थियो कि ओडिआई क्रिकेटमा पनि सुपर ओभर कसरी हुनसक्छ, खेल त नतिजाविहीन हुनुपर्ने भन्ने थियो। तर सकेसम्म यो एसीसीले प्रतियोगिता दौरान चाहिँ मैदानभित्रबाट नै नतिजा निकाल्नौँ भन्ने प्रयासका लागि चाहिँ सुपर ओभर निकालेको थियो। तर त्यो सुपर ओभरको निर्णय घातक पनि साबित हुन सक्थ्यो ओमानका लागि, किनभने 131 रनको नतिजा लक्ष्य पछ्याइरहँदाखेरि ओमान 41 बिना विकेटको क्षतिमा रहेको थियो र निकै सहज अवस्थामा पनि थियो। यही अवस्था हिजो नेपाल र कुवेत बिचको खेल हेर्छौँ भने पनि जुन सेमी फाइनल खेल थियो त्यसमा पनि यो लागु हुने थियो। तर धन्यवाद, वर्षाका लागि भाग्यशाली थियौँ हामी कि खेलमा कुनै पनि सुपर ओभरको सम्भावना आउन सकेन। यदि 37 फर 6 को जुन एउटा दयनीय अवस्थामा थियो कुवेत, तर अन्तिम समयमा गएर खेल वर्षा रोकिएको र मैदान सुपर ओभरका लागि तयार भएको अवस्था थियो भने हिजोको खेलमा पनि सुपर ओभरको सम्भावना थियो। त्यसैले पनि अब फाइनल खेल जुन नेपाल र युएई बिच हुन गइरहेको छ, यो सम्भावना पनि अझै पनि जीवित रहनेछ। भोलिको खेल नेपाल र युएई फाइनलका लागि यो एसिया कप छनौटको फाइनल उपाधि त छँदैछ प्रिमियर कपको, त्यसबाहेक पनि एसिया कपमा स्थान बनाउनका लागि अझ बढी महत्त्वपूर्ण रूपमा हेरिएको छ। जसरी आज ओमान र कुवेतको खेल एउटा उदाहरण हुनसक्छ भोलिको सम्भावनाका लागि। आजको खेलमा देख्यौँ पहिलो इनिङमा कुवेत जम्मा 130 रनमा अल आउट भएको थियो, वर्षाको सम्भावना थियो, तर ओमानले दोस्रो इनिङमा एकदम आक्रामक ब्याटिङ गरेर 41 रन बिना कुनै विकेटको क्षतिमा बनाइसकेको थियो। डिएल मेथडमा जान्छौँ भने पनि त्यो 20 ओभरका लागि निश्चित तोकिएको ओभर जुन एउटा टार्गेट थियो 31 रनको, त्यो टार्गेट पुरा भइसकेको थियो, तर खेल सुचारू नभएको छ। कम्तीमा पनि 20 ओभर खेलेको हुनुपर्ने वा जुन टार्गेट सेट थियो त्यो टार्गेट पुरा हुनुपर्ने एउटा समीकरण रहेको थियो। तर ओमान जम्मा 41 रनमा रहेको र 20 ओभर पनि पुरा नभएको कारण खेल सुपर ओभरमा पनि धकेलिन सक्थ्यो। तर मैदानको अवस्था वर्षाका कारण आउटफिल्ड एकदम भिजेको कारण अम्पायरहरूले खेल नतिजाविहीन टुङ्ग्याउने निर्णय लिए र वरीयताको आधारमा ओमान अघि बढ्यो। भोलि नेपाल र युएई बिचको खेलमा पनि यही समीकरण आउन सक्छ। यदि दुवै टोलीले कम्तीमा 20 ओभर नखेलेको अवस्थामा पर्सीको लागि खेल सर्नेछ र पर्सी पनि सोही समीकरण अघि आउनेछ कि कम्तीमा दुवै टोलीले 20 ओभर खेल्नुपर्नेछ। त्यो पनि सम्भव नभएको अवस्थामा सुपर ओभरका लागि समय छुट्याइनेछ र त्यो सुपर ओभर पनि हुन सकेन भने नेपाल वरीयताका आधारमा यो प्रतियोगिता पनि जित्नेछ र एसिया कप पनि छनौट हुनेछ। तर अन्तिम सुपर ओभरको एउटा जुन यो नयाँ नियम आएको छ यसले धेरैलाई कन्फ्युजन गराइरहेको छ। तर एउटा के भन्न चाहन्छु भने कम्तीमा दुवै टोलीले 20 ओभर खेलिसकेको अवस्थामा भने सुपर ओभरको समीकरण आउने छैन। तर 20 ओभर भनौँ या डिएलले देखाएको टार्गेट जुन हुन्छ 20 ओभरभन्दा कमको, त्यो चाहिँ खेल हुँदाहुँदैखेरि पुरा गर्नुपर्ने अवस्था छ। जुन वर्षाले खेल रोकिएपछि सुचारू हुनुपर्नेछ। आजको जस्तो अवस्थामा 41 रन बनाएको त थियो कुवेत ओमानले, तर डिएल भनौँ न वर्षाले खेल रोकिएपछि पुनः सुचारू हुन नसक्दा त्यो कम्तीमा पनि 20 ओभरको खेल हुनुपर्ने अवस्था रहने गर्दछ। भोलि नेपाल र युएईको खेल बिहान 9 बजेदेखि यहाँ टियु क्रिकेट मैदानमा हुने अपेक्षा छ। भोलि सार्वजनिक बिदाको दिन, वर्षाले त्यो अपेक्षा भनौँ न एउटा खेल हुन्छ हुँदैन भन्ने दुविधा सबैमा छ। तर भोलि बिहान 9 बजेबाट खेल सुरु हुनका लागि वर्षाले नरोकेको खण्डमा खेल सुरु हुनेछ र आशा गरौँ वर्षा बाधक बन्ने छैन। नेपाल र युएई बिचको जुन पछिल्लो पटकको प्रतिस्पर्धा थियो त्यो प्रतिस्पर्धा पुनः एकपटक मैदानमा देख्न पाउनेछौँ र नियम फेरि पनि दोहोऱ्याउन चाहे पटक पटक सबैजना कन्फ्युज भइरहेको अवस्थामा मिनिमम 20 ओभरको दुवै टोलीले खेल खेलेको अवस्थामा नतिजा त्यही समीकरणबाट आउनेछ। तर भोलि कुनै पनि खेल भएन भने पर्सि खेल सर्नेछ, पर्सि बिहान पनि त्यही समीकरण हुनेछ। त्यसपछि सुपर ओभरका लागि पनि समय छुट्याइनेछ र पर्सि पनि सुपर ओभर हुन नसकेको खण्डमा मात्र नेपाल वरीयताका आधारमा अघि बढ्नेछ। र यो प्रतियोगिता सुरु हुन अघिको ओडिआई वरीयता र आइसिसीले तय गर्ने 50 ओभर क्रिकेटको जुन एसोसिएट वरीयता हुन्छ त्यसलाई मान्यता दिइएको छ। र विभिन्न एउटा T20 ranking मान्ने हो कि ओडिआई ऱ्याङ्किङ भनौँ, ओडिआई टोली नभएको प्रतियोगितामा ओडिआई ऱ्याङ्किङ किन राखिएको भन्ने जस्ता प्रश्न पनि आएका थिए। तर ओडिआई ऱ्याङ्किङ यो प्रतियोगिता सुरु हुनु अघिकोलाई मान्यता दिएको छ र त्यसपछि एसोसिएट ऱ्याङ्किङ 50 ओभरको जुन आइसिसीसँग हुन्छ त्यसलाई वरीयताका लागि सिडिङका लागि मान्यता दिएको छ। त्यसैको आधारमा आज ओमानले खेल जितिसकेको छ भने भोलि र पर्सि फाइनल खेल हुन नसकेको खण्डमा नेपाल त्यसैको आधारमा वरीयतामा माथि रहेर एसिया कप खेल्नेछ।